नमस्कार, खबर सम्पूर्ण नेपाली च्यानलमा सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय रहेको छु म महकुमा शासक कार्यालयमा र यहाँनिर ड्राइभर्स जति रहेको छ, चालक वर्ग जति रहेको छ, चालक वर्गमाथि जुन प्रकारले अत्याचार भइरहेको छ यसलाई लिएर नै उहाँले महकुमा शासक कार्यालयमा आज ज्ञापन दिन आएका छन् र यसै क्रममा हामी ज्ञापन दिने जुन चालकहरू रहेको छ उहाँहरूसँग हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ र आउनुहोस् यस विषयमा उहाँको के कस्ता भनाइरहेको छ यो विषय जानकारी लिन प्रयास गर्नेछौँ। आज जुन प्रकारले ज्ञापन सुपिरहेका छन् उहाँहरूको के कस्ता समस्या रहेको छ यो विषयमा जान्नेछौँ। दादा, कौन बोलेगा?
बोलिए, हम बोल रहे हैं, बोलिए। हिंदी में बोल रहे हैं। हाँ, अच्छा, मैं रेडी। अच्छा, मैं एक सिलीगुड़ी का साधारण ड्राइवर हूँ। 27 साल से मैं प्लेन्स, तराई, डुअर्स, हिल्स में गाड़ी चला रहा हूँ। आज तक ये जो दोनों ड्राइवर संगठन, ऊपर का और नीचे का जो संगठन है, इन लोग के बीच में कभी भी इस तरह का झगड़ा या मिसअंडरस्टैंडिंग नहीं हुआ। आप लोग को मालूम है, 27 नवंबर को एनजीपी में दो ड्राइवर के बीच एक छोटा सा लड़ाई झगड़ा होता है, जिसको एक कम्युनल टाइप का कर दिया है। पहाड़ का कुछ जो गंदा सोच रखने वाले, तालिबानी सोच रखने वाले कुछ ड्राइवर संगठन ने हम लोग का प्लेन्स का जो सिलीगुड़ी, तराई, डुअर्स, एनजीपी एयरपोर्ट का ड्राइवर के खिलाफ जो फतवा जारी किया कि हम लोग दार्जिलिंग में साइट सीइंग नहीं कर सकता है, इसका हम लोग घोर विरोध करते हैं। हम लोग को सिलीगुड़ी, तराई, डुअर्स या एनजीपी एयरपोर्ट का गाड़ी जो 73 76 नंबर है उसको ऊपर साइट सीइंग करने देगा। आप लोग भी आइए, यहाँ पे पूरा साइट सीइंग कीजिए, पूरा बंगाल में साइट सीइंग कीजिए। हम लोग आज तक ना रोका है और ना भविष्य में भी रोकेंगे। अगर आप लोग का अधिकार है तो हम लोग का भी अधिकार है, लेकिन वो लोग जिस तरह से हम लोग के अगेंस्ट में फतवा जारी किया, हम लोग इसको विरोध करते हैं। और हम लोग का एक ही डिमांड है कि सिलीगुड़ी का जो 73 76 नंबर गाड़ी है समतल का, उसको फ्रीली ऊपर में चलने दिया जाए। वो लोग भी करके खाए, हम लोग भी करके खाए। वो लोग का तालिबानी तरह से जो फतवा जारी कर रहा है, हम लोग का विरोध कर रहा है।
आज जो डेपुटेशन दियो इसमें क्या क्या है,
हम लोग ने आज प्रशासन से बात किया, इस बारे में हम लोग का जो लीडर है वही लोग अच्छी तरह से बोल सकेगा, क्योंकि हम अंदर गया नहीं था, ठीक है, इसलिए हम उसका अंदर का बात नहीं बता सकता। लेकिन जो साधारण ड्राइवर है, ये साधारण ड्राइवर का मांग है, क्योंकि ये हम लोग का पेट में लात मारने वाला जैसा बात कर रहा है वो लोग, ऊपर का ड्राइवर लोग। ये सही नहीं है, ये गैर कानूनी है, असंवैधानिक है। हम लोग इसलिए संविधान और कानून के मुताबिक जो लड़ाई है हम लोग लड़ते रहेंगे।
क्या नाम हो आपका?
मेरा नाम विजय देव बर्मन और मैं यहाँ का सिलीगुड़ी का भूमिपुत्र हूँ, यहाँ का लोकल आदमी हूँ। 27 साल से मैं प्रोफेशनली जो है टैक्सी चला रहा हूँ।
दर्शकवृन्द, जुन समस्याहरू रहेको छ आज यहाँ जुन चालक वर्ग यहाँ उपस्थित रहेको थियो र चालक वर्गको उपस्थिति साथै महकुमा शासकलाई आज उहाँले ज्ञापन सुपेका थिए। के भन्छन् त यहाँका चालक प्रतिनिधि, आउनुहोस् जानौँ। के भन्नुहुन्छ आजको जुन ज्ञापन रहेको छ यसमा के भन्नुहुन्छ?
आज अब विगत 27 नोभेम्बर जुन चाहिँ घटना घटेको थियो हाम्रो एनजिपीमा, यो प्रशासनिक हिसाबले हाम्रो सर्ट आउट भइसकेको थियो। तर माथि अलिक आउटसाइडको सदस्यहरूले गाडी साइट सिन गर्दा रोक्दैछन्। अन्त यसमा हाम्रो सिलगढीको गाडीहरूलाई प्रब्लम हुँदैछ, किन हामी सिलगढी जान्छ आउँछ, हाम्रो गाडी घुमाउनु नपाए नि हामी कहाँ जानु? माथि यो प्रकारको प्रब्लम हुँदैछ। हामी प्रशासनलाई जनायौँ, प्रशासनले हाम्रो साथ दिएको छैन। आज हामी अवस्थानमा बस्ने हो, जबसम्म प्रशासन हामीसँग बात गर्दैन हाम्रो अनिश्चितकालीन यो अवस्थान चल्ने हो। यो विषय लिएर
आज जुन डेपुटेसन दिनु आएको थियो के भन्यो त?
हामीले डेपुटेसन पहिल्यै दिएको हो, हामीले चिठी दिएको हो, तर उहाँहरूले कुनै स्टेप लिनु भएको छैन। त्यही चिज हामीले अवगत गराउनु आएको उहाँहरूलाई चाहिँ आज।
हजुरको नाम भयो?
गणेश महतो।
खै अलिकति सुरु कीजिए। र जुन प्रकारले यहाँ चालकहरूको माग नसुनिएकोमा उहाँहरूको जुन यहाँ विशेष गरी उहाँहरूले यो बाटोमा बस्ने निर्णय गरेका छन् र साथै यहाँ जुन प्रकारले यो निर्णय रहेको छ, हामी यहाँ बात गर्नेछौँ। अन्य चालकहरू रहेको छ, उहाँसँग पनि बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ।
महकुमा शासक कार्यालय अघि हजुरहरूको जुन धरना प्रदर्शन रहेको छ, के भन्नु?
यो चाहिँ तपाईँको एउटा सानो घटना भएको थियो एनजिपीमा, त्यो लिएर चाहिँ अहिले दार्जिलिङमा चाहिँ हाम्रो तराईको ड्राइभर दाजुभाइहरूलाई चाहिँ दार्जिलिङमा साइट सिन गर्नु दिएको छैन। मेन कुरा चाहिँ हामीले हरेक बार भनिरहेको छु, ड्राइभरको कुनै जाति हुँदैन। उनीहरूले चाहिँ अब मधेसे नेपाली भन्ने कुरा गर्छ होइन। हामीले चाहिँ यहाँबाट हरेक भिडियोमा मेसेज दिएको छु कि ड्राइभरको कुनै जाति हुँदैन। अन्त हाम्रो ड्राइभर दाजुभाइहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ खदा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ भोलिदेखि तँहरू नआइज यहाँ दार्जिलिङ भनेको रहेछ। हामीले यहाँ प्रशासनसित पनि योभन्दा अगाडि हाम्रो एसोसिएसनको तर्फबाट बातचितको लागि उत्यो गरेको थियो, हाम्रो कुनै सुनवाई नभएको कारणले चाहिँ आज यहाँनिर हामी डिएम अफिसको बाहिर यहाँ अब बस्ने सबैजना ड्राइभर दाजुभाइहरू।
हजुरहरूको माग के रहेको छ त?
हाम्रो माग छ दार्जिलिङमा दार्जिलिङको गाडीले पनि बङ्गाल सरकारलाई ट्याक्स तिर्छ, सिलगढीको गाडीले पनि बङ्गाल सरकारलाई नै ट्याक्स तिर्छ। अन्त बङ्गाल एउटै स्टेटको गाडी चाहिँ दार्जिलिङमा किन साइट सिन गर्नु पाउँदैन? उनीहरूले भन्छ भाया मिरिक नआइज, भाया लाटपञ्चर नजा, भाया सिटोङ नआइज, डाइरेक्ट कुद भन्छ। उनीहरू चाहिँ यहाँनिर आएर सिलगढीमा कुना कुना चेप चेप गाडी लिएर जाँदा हुने, ड्रप पिकअप गर्दा हुने, तर हाम्रै ड्राइभर दाजुभाइहरूलाई चाहिँ पहाडमा दग्दी दिँदैछ। अब अस्ति हामी केही पनि गर्दिन भनेर उनीहरूले नै भिडियो हाल्यो सोसल मिडियामा। हिजोको दिनमा हाम्रो एकजना ड्राइभर भाइलाई, ओ भिडियो कसकोमा छौ त्यो भिडियो देखाऊ, त्यो भाइलाई के अरे खदा लगाएर चाहिँ दग्दी दिएको रहेछ, भोलिदेखि त्यो गाडी लिएर नआइज भनेको रहेछ। अन्त हाम्रो ड्राइभर दाजु उनीहरूको पनि घरमा फ्यामिली छ, हाम्रो पनि घरमा फ्यामिली छ। हामीले पनि चाहन्छु कि मिलमिलाप गरेर चल्नुको लागि तराई र पहाडको ड्राइभर दाजुभाइहरू। तर यहाँनिर पहाडको कतिजना ड्राइभर दाजुभाइहरूले दग्दी दिँदैछ हाम्रो ड्राइभर दाजुभाइहरूलाई।
र आज महकुमा शासकमा यहाँ ज्ञापन दिन आउँदा ज्ञापन हजुरहरूको लिएन भन्ने जस्ता
त्यो चाहिँ हाम्रो के अरे सेक्रेटरी प्रेसिडेन्टलाई थाहा छ, हामी भित्र गएको छैन,
प्रशासन कोही पनि आएन, प्रशासन कोही पनि आएन, प्रशासनबाट केही पनि उयो आएको छैन।
कोही पनि आएन रहेछ, प्रशासनको तर्फबाट कोही पनि आएन रहेछ। यहाँ हेर्नुहोस् है, खदा लगाएर तपाईँले यहाँ राम्रो देखाउनुहोस्, खदा लगाएर यहाँ लेप्चा जगतमा दग्दी दिँदैछ हाम्रो ड्राइभरहरूलाई,
खदा लगाएर चाहिँ रिक्वेस्ट गर्छ भोलि नआइज भनेर।
भोलिदेखि नआइज भन्दैछ यो खदा लगाएर। अन्त यसरी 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 गरिरहेको छ। यहाँ हेर्नुहोस् है,
देखाउनु न,
यहाँ हेर्नुहोस् है, यसरी।
अब चाहिँ के गर्ने हो त?
अब हाम्रो के अरे प्रशासनले उ त्यो गरेन भने अब हामी यहाँनिर हडताल गर्छु। हामी के अरे आम पब्लिकलाई हामी दुःख दिँदिन, तर जबसम्म हाम्रो कुरा मिल्दैन तबसम्म हामी पनि उनीहरूको गाडी माथिबाट आउने गाडीहरू पिकअप ड्रप गर्नु दिँदिन। हामी पनि रोटी ताली एक हातले बज्दैन नि, ताली बजाउनुको लागि दुई हात चाहिन्छ, रोटी बनाउनुको लागि पनि दुई हात चाहिन्छ।
हामी पनि जान्न, उनीहरू पनि आउँदैन नि।
त्यो यहाँबाट जब टुरिस्ट हामीले लगेन भने पहाडमा, पहाडको गाडीले चाहिँ कहाँबाट साइट सिन गर्छ, बुझ्नुभयो होइन? हामीले हरेक भिडियो हरेक प्रेस, अस्ति कञ्चनजङ्घा स्टेडियममा पनि प्रेस कन्फरेन्स भयो, त्यहाँबाट पनि हामीले राम्रै मेसेज दिएको छु। अन्त उनीहरूले पनि एक दुईवटा भिडियो हालेको थियो, आउनुहोस् सिलगढीको ड्राइभर दाजुभाइहरू आएर साइट सिन गर्नुहोस् तपाईँहरू पनि भनेको थियो। हिजोको दिनमा फेरि खदा लगाएर बाटो बाटो धम्की दिँदैछ। भोलिको दिनमा हाम्रो तराईको ड्राइभर दाजुभाइहरूलाई माथि पहाडमा कुटपिट गर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? हामीलाई त सरकारले अल बङ्गाल पर्मिट दिइरहेको छ नि त।
अब चालकले के गर्ने हो?
अब हामी म्युचुअल भएन भने हामी स्ट्राइक गर्छु।
हामी स्ट्राइक गर्छौँ, माथि गाडी पनि तल नहोस्, हामी पनि माथि जान्न, हाम्रो माग अब त्यही हो होइन भैया? हामी पनि माथि जान्न, माथिको पनि तल नहोस्, त्यति नै कुरा।
अन्त माथि गएन भने हजुरहरूको रोजीरोटी कसरी चल्छ, संसार कसरी?
चलाउनु पर्छ। अब प्रशासनले केही एक्सन त लिनु पर्यो नि त हौ, प्रशासनले केही त लिनु पर्यो नि त।
संसार तपाईँले संसार भन्नुभएको, 2 वर्ष त हामी मरेन त, 2 वर्ष कोभिड हुँदा, 2 वर्ष कोभिड हुँदा हामी मरेन त, जिउँदैछु त।
भात खानुलाई कोही मर्दैन नि, कोरोनाले त बसिरहेको थियो हामीले।
त्यो एक हप्ता गाडी बन्द गर्दा हामीलाई केही फरक पर्दैन कि हामी चाहिँ यहाँनिर सिलगढीमा टोटो ओटो चलाएर खान्छु नि, बुझ्नुभयो होइन?
अब टोटो कुदाउँछ हामी गाडी छोडेर।
माथिको ड्राइभर दाजुभाइहरूले बुझ्नुपर्छ, उनीहरूले हरेक बार बङ्गाली बिहारी निकाल्छ शब्द, ड्राइभरको जाति हुँदैन। भोलिको दिनमा उनीहरू यहाँनिर आएर उनीहरूको गाडी बिग्रियो भने त्यही बङ्गाली बिहारी ड्राइभर दाजुभाइहरूले सकाउँछ। यहाँबाट गएको ड्राइभर दाजुभाइहरूलाई माथि नेपाली ड्राइभर दाजुभाइहरूले सकाउँछ। ड्राइभरको जात हुँदैन भन्छु घरिघरि, तर हेप्ने काम गर्छ, तो काले तो बिहारी तो बङ्गाली भन्छ। अन्त तपाईँहरूले मेरो हिजो अस्तिको भिडियोमा हेर्नुभयो होला, एउटा भाइले मलाई डाइरेक्ट पर्सनली मेसेन्जरमा गाली गलोच दिएको छ। मैले ड्राइभर दाजुभाइहरूको लागि बोल्दाखेरि मलाई मेसेन्जरमा गाली गलोच दिएको छ। धुलाई खाने काम चाहिँ कसले गर्दैछ त्यसमै चाल पाइहाल्छ। हामीलाई यिनीहरूले एउटा भिडियो पठाएको छ, साइलेन्ट भिडियो, जुन चाहिँ एनजिपीमा घटना भयो त्यो भिडियोमा कुनै साउन्ड नै छैन, साइलेन्ट। त्यो ड्राइभरलाई प्रदीपले हिर्काउँदै गरेको हाम्रो ड्राइभरले, तर त्यो ड्राइभरले के कारणले हिर्कायो हामीले चाल पाउनु पर्यो नि त त्यो भिडियो मार्फत। त्यो हाम्रो जुन चाहिँ ड्राइभरले त्यो ड्राइभरलाई हात लगाएको छ, त्यो ड्राइभर 50 वर्ष पुगेको, मैले 30 वर्षदेखि त्यसलाई चिन्छु, त्यो झै झगडा गर्दैन। त्यो ड्राइभर, त्यो दार्जिलिङको ड्राइभर भाइले आमा बाउको गाली दिएको रहेछ। आमा बाउको गाली दिँदाखेरि एउटा 50 वर्ष पुगेको मान्छेलाई त्यो मान्छेले एक थप्पड लगाइदिँदा के चाहिँ भयो? त्यसको लागि त हाम्रो त्यो ड्राइभरलाई पुलिस प्रशासनले एरेस्ट गरेर उसलाई कोर्टमा उ त्यो लग्यो त। अब त उसको के अरे केसको सुनवाई त कोर्टमा हुन्छ। त्यो सानो कुराले गर्दाखेरि यिनीहरूले चाहिँ अहिले पहाडमा के भन्दैछ, हामी साइट सिन गर्नु दिँदिन, हाम्रो अल बेङ्गाल गाडी छ, 8 डिस्ट्रिक्ट गाडी छ, बङ्गाल सरकारलाई ट्याक्स तिर्छ, अन्त सरकारले हामीलाई पर्मिट दिइरहेको छ। दार्जिलिङको ड्राइभर भाइहरू चाहिँ को साइट सिन गर्नु नदिने? उनीहरूलाई कसले अधिकार दियो? कानुन हातमा कसले लिनु भन्यो उनीहरूलाई?
स्ट्राइक चाहिँ आजबाट नै।
हामी अहिले सबैजना मिलेर सल्लाह गर्छु, त्यसको बादमा चाहिँ हामी तपाईँलाई भन्नेछु। धन्यवाद।
यहाँ अमित तामाङद्वारा दिएको जानकारी अनुसार जुन प्रकारले चालकहरूमाथि जुन अत्याचार भइरहेको छ, उक्त अत्याचारको विषयमा नै उहाँहरू आज महकुमा शासक कार्यालयमा आइपुगेका छन् र महकुमा शासक कार्यालयमा आएर उहाँहरूले जुन प्रकारले यहाँनिर प्रतिवाद जनाइरहेका छन्, चालकमाथि जुन प्रकारको अत्याचार भइरहेको छ, पहाडका जुन चालकहरू रहेको छ, पहाडका चालकहरूले जुन प्रकारले तराईका चालकहरूसँग जुन यहाँनिर अत्याचारको सिर्जना गरिएको छ, उक्त विषय लिएर नै आज चालक वर्ग सडकमा उत्रिएर महकुमा शासक कार्यालयमा आइपुगेका थिए। तर प्राप्त जानकारी अनुसार महकुमा शासक कार्यालयमा उक्त ज्ञापन लिएनन्, किनभने उहाँलाई बिना सूचनाको यहाँ आइपुगेको थियो। र साथै यहाँ हेर्नु सक्नुहुन्छ उहाँले र उहाँहरू महकुमा शासक कार्यालय अघि नै बसिपरेका छन् र यहाँनिर जुन प्रकारले यहाँ बसेर उहाँहरूले यो प्रतिवाद गरिरहेका छन्। पहाड र तराईका चालक माझ अहिले यहाँनिर व्यापक यहाँ असुविधाको सामना गर्नु परिरहेको छ, जसका कारणले उहाँहरू आज सडकमा बसेका छन्। र साथै जुन प्रकारले यहाँ मानिसहरू उपस्थित रहेका छन्, यहाँ धेरै नै ड्राइभर चालक वर्गको उपस्थिति देखिएको छ। महकुमा शासक कार्यालय अघि नै उहाँहरू धरना प्रदर्शनमा बसेका छन् र यहाँ जुन प्रकारले उहाँहरूको जुन माग रहेको छ, उक्त मागका साथ उहाँहरू आज यहाँ महकुमा शासक कार्यालयमा रहेका छन् र निरन्तर नै उहाँहरूको यो आन्दोलन जारी रहने उहाँहरूले बताइरहेका छन्। र यहाँनिर जुन प्रकारले उहाँहरू बसिपरेका छन् आज यहाँ महकुमा शासक कार्यालयको गेट अघि नै र उहाँले आफ्नो माग नमानिएको खण्डमा उहाँले हडतालमा पनि जाने बताइरहेका छन्, किनभने पहाड र तराई बीच जुन चालकहरू रहेको छ, यी पहाड र तराई बीचको चालक बीचमा नै यहाँनिर अन्तर्युद्ध छिरिएको छ। र के भन्न चाहनुहुन्छ?
तपाईँको यो च्यानलको माध्यममा विशेष गरी म पहाडको हाम्रो ड्राइभर भाइ साथीहरूलाई म्यासेज दिनु चाहन्छु। हामी कहिले पनि समतलको ड्राइभरहरूले अशान्ति चाहँदैन। हामी र पहाडको मान्छे मिलेर बस्नुपर्छ यहाँ, किनकि हाम्रो यहाँ समतल र पहाडमा बहु धर्म, बहु जाति, बहु भेदाभेदको मान्छे गरी खान्छ। सिलगढीमा हामी बङ्गाली, बिहारी, नेपाली, पन्जाबी जति जाति छ गरेर खान्छौँ। हामी कहिले त्यस्तो विभेद कहिले गरेको छैन, हामी भविष्यमा पनि गर्दैन। हामी दार्जिलिङको ड्राइभर दाजुभाइहरूले यति अनुरोध गर्छु कि तपाईँहरू पनि हामीसँग मिलेर जति प्रब्लम छ मिलेर हामी सल्भ गरौँ, तर कहिले पनि यस्तो फतवा जारी गरेर हाम्रो खेलाफ यस्तो फतवा जारी गरेर कुनै एक्सन चाहिँ तपाईँको लागि राम्रो छैन, हाम्रो पनि राम्रो छैन। धन्यवाद।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जुन प्रकारले चालक वर्ग जुन प्रतिनिधिहरू रहेको छ उहाँहरू ठिक महकुमा शासक कार्यालय अघि नै बसी परेका छन् र यहाँ जुन प्रकारले उहाँहरू यहाँ धरना प्रदर्शनमा रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै चालकहरूको उपस्थित रहेको छ। चालक वर्ग जुन प्रकारले यहाँ बसी परेका छन् र साथै आज उहाँहरूले जुन हडताल पनि गर्ने, उहाँहरूले हडताल गर्ने पनि उहाँहरूले निर्णय गरिसकेका छन्।
ड्राइभर, সমস্ত তরাইয়ের ড্রাইভার, সমস্ত তরাইয়ের ড্রাইভার, দার্জিলিং এ শিলিগুড়ির গাড়ি সাইট কেন করতে দেওয়া হচ্ছে না? পুলিশ প্রশাসন জবাব চাই, জবাব দাও। শিলিগুড়ির গাড়িকে দার্জিলিং এ সাইট করতে দেওয়া হচ্ছে না কেন? পুলিশ প্রশাসন জবাব দাও। জবাব তোমায় দিতে হবে, জবাব তোমায় দিতে হবে। তরাইয়ের সমস্ত ড্রাইভার এক হও, তরাইয়ের সমস্ত ড্রাইভার এক হও।
र दर्शकवृन्द, यहाँ चालक वर्गद्वारा गरिएको जुन आन्दोलन रहेको छ, महकुमा शासक कार्यालय अघि बसी परेका छन्। उहाँहरूको माग नमानिएको खण्डमा उहाँहरूले हडतालमा जाने पनि बताइरहेका छन्। जुन प्रकारले फतवा जारी गरिएको छ, सिलगढीको जुन ड्राइभर रहेको छ, तराईका ड्राइभरहरू रहेको छ, उहाँहरूले पहाडमा कुनै जग्गा पनि साइट सिङ गर्नु नसक्ने भनी उहाँले जुन प्रकारले फतवा जारी गरेको छ, यस फतवाको विरोध आज चालकहरू आन्दोलनमा उत्रि परेका छन् र आन्दोलनमा उत्रिँदै उहाँहरूले आफ्नो मागहरू राखेका छन्। तर यहाँ उहाँहरूको ज्ञापन नलिएको खण्डमा, उहाँहरूको ज्ञापन एक्सेप्ट नगरिएको खण्डमा नै उहाँहरू आज आन्दोलनमा उत्रेका छन् र उहाँहरूले यहाँ बात गर्नै पर्छ, सरकारी अधिकारीले यहाँनिर उहाँहरूलाई जवाब दिनुपर्छ भनी उहाँहरूले यहाँ यस आन्दोलनमा बसी परेका छन्। सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका छौँ। अझै पनि ताजा अनि रोचक जानकारी।